गर्नुहोस्, चाहे मलाई जे मन लाग्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मेरो काम भनेको सही बेलामा सही सूचना तपाईँहरूलाई पुर्याइदिने हो। त्यसैले मैले आज वेबसाइटहरू भिजिट गरिरहेको थिएँ। अचानक मलाई जुन यो वेबसाइटमा राखेको कुरा देखा पर्यो, जुन एजुकेसन सञ्जालले राखेको रहेछ। मलाई एकछिन त कस्तो आफै पनि चकित परेँ। मैले अस्ति भर्खरै यसरी अपडेट गरेको थिएँ, यो कुरा कसरी यति छिटो परिवर्तन भयो भन्ने विषयमा लाग्यो। अनि पछि गएर हेरेको यसको राज चाहिँ अलि फरक रहेछ। अहिले सामाजिक सञ्जालमा एकदमै अफडम दफडिम भइरहन्छ, किन भन्दा कुन भिडियोलाई ट्रेन्डमा लैजाने, कुन भिडियोलाई, कुन कुरालाई ट्रेन्ड लैजाने, कुन कुरालाई भाइरल बनाउने भन्ने कुरा तपाईँ हामी सम्पूर्णले यसरी नै सोच्नुपर्ने रहेछ। त्यसैले मैले आज यो भिडियो तपाईँहरूलाई सही सूचनाको लागि बनाइदिइसकेको छु। यो भिडियोमा म तपाईँहरूलाई जानकारी दिँदैछु कि मास्टर लेभल र ब्याचलर लेभलको एक्जाम फिक्स भएको हो भन्ने जुन कुरा बाहिर आएको छ, त्यसको बारेमा महत्त्वपूर्ण कुरा के हो र त्यसको सम्पूर्ण कुरा हो कि नै भन्ने कुरा तपाईँहरूलाई दुविधामा नराखिकन जस्टिफाई र क्लियरिफाई गर्नका लागि म यहाँ उपस्थित भएको छु। सायद मलाई लाग्छ यो भिडियोमा धेरैभन्दा धेरै साथीहरूले सहयोग गर्नुहुनेछ, लाइक ठोक्नु मजाले, किन भन्दा यस्तो सूचना चाहिँ बाहिरपट्टि धेरै कुराहरू देखिन्छ, सुनिन्छ कि होइन ब्याचलर लेभलको परीक्षा चाहिँ फिक्स भयो अथवा मास्टर लेभलको परीक्षा फिक्स भयो। फिक्स त भयो, कहिलेलाई भयो, क्या किन भयो र कहाँबाट भयो, त्यसको बारेमा ए टु जेड जानकारी चाहनुहुन्छ भने यो च्यानलमा रहिरहनु होला। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। त्योभन्दा अगाडि प्लिज हार्टबाट रिक्वेस्ट गर्न चाहन्छु, यदि नयाँ आउनुभएको छ टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युज लिन चाहनुहुन्छ भने मसँग जोडिन सक्नुहुन्छ। च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। त्यसले गर्दा तपाईँले मेरो भिडियो सबैभन्दा पहिला देख्न सक्नुहुनेछ। धेरै साथीहरूले लाइभ क्लासमा पनि कुरा गर्नुभएको थियो, सर यो कुरा के हो मलाई भनिदिनु होला भनिरहनु भएको थियो। तर मलाई चाहिँ अहिले मैले त्यसको बारेमा खोज्दै जाँदाखेरि भेटेको कुरा तपाईँलाई जानकारी गराउँदैछु। र कुरा के हो भने जुन मास्टर लेभल र ब्याचलर लेभलको सेमेस्टर बाहेक अन्य जुन आंशिक परीक्षाहरू छन् जुन रोकिएका, ती परीक्षाहरूको जुन सेड्युल बनिसकेको छ भन्ने हल्ला बाहिर आएको छ। त्यसको कुरा तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि पूर्वाञ्चल विश्वविद्यालयको लागि मात्रै हो यो कुरा, सम्पूर्ण अल ओभर नेपालमा होइन। मैले योभन्दा अगाडि भनेको थिएँ तपाईँहरूलाई, कुनै पनि परीक्षालाई अब स्टेप बाई गर्दैछ सरकारले, त्यसको तयारी गरिरहेको छ शिक्षा मन्त्रालयले, त्यसमा के के हुँदैछ भन्ने कुरा पनि बताएको थिएँ। पाँचवटा जुन उपायहरू अवलम्बन गर्दैछ त्यो मध्येमा विश्वविद्यालयले यो योजना लागू गरेको छ र असोजको पहिलो हप्तामै गर्ने भनेर जो नोटिस जारी गरिसकेको छ। यो कुरा तपाईँहरूलाई कस्तो लाग्यो? ब्रेकिङ न्युज थियो, त्यही भएर छिटोभन्दा छिटो बनाइदिइहालेँ। जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। यदि नयाँ आउनुभएको छ टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युजको लागि यो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। र तमाम कुराहरू यदि कुनै कुराहरू कन्फ्युज रहेको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानलमा नयाँ अवश्य सब्सक्राइब गर्नुहोला। र अन्तिममा जाने बेलामा भन्न चाहन्छु, सेकेन्ड च्यानल BRP life छ मेरो, लाइफस्टाइल ब्लगिङ, कहाँ जान्छु, के गर्छु, कसरी गर्छु है सम्पूर्ण कुरा। अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु र जाने बेलामा भन्न चाहन्छु, लकडाउन त सकिएको छ तर होसियार रहनुहोस् है, कोरोना बढिरहेको छ, आफू सुरक्षित रहनुहोस्, सुरक्षित राख्नुहोस् सबैलाई, फ्यामिली मेम्बरहरूलाई भन्दै यो भिडियोबाट बिदा हुन्छु। र जाने बेलामा सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय हिन्द।